प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू के पनि चाहिँदैन, सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्। छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामुख महोदय, पेल्न खोज्ने, यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नुभएको छ। सदन मात्रै छ, सदन पनि छ, अरू पनि धेरै। सम्मानित सभामुख महोदय, त्यसैले सम्मानित सभामुख महोदय टुङ्ग्याए, संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन।
मान्य सदस्य, यहाँको समय सकियो।
यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली काङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन, ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो, तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन। बजेट जाओस्, नीति कार्यक्रम जाओस्, सबै कुरा जाओस् भनेर यति धेरै प्रत्येकचोटिको भेटमा, सर्वदलीय बैठकमा सबैतिर सबै कुरा राखेर बनाऊ, छानबिन समिति बनाऊ, तपाईँहरूले लिड गर्ने हो, त्यहाँ कुनै राजीनामा दिनु पर्दैन, यसरी जाउँ भन्दा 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 पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै न्यु खोज्न आएको, सरकार आफै वातावरण बिगार्न आएको, सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको। अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ।
मैले अवरुद्ध गरेको बुझ्नुभयो क्या? बाहिर आउनुभयो, भित्र त नेपाली काङ्ग्रेसले अवरुद्ध गरेको जस्तो देखिएको थियो, यहाँ आइपुग्दा होइन,
सो अति जरुरी छ जुन।
होइन, नारा तपाईँकै नाम लिएर नाराबाजी भइरहेको थियो, हामीले
हामीले गरेनौँ, ठिक छ नि।
कारण चाहिँ हजुरले हुनुभयो नि त, यहाँकै कारण भन्ने आयो।
सुन्यौँ अनि त्यसको आधारमा
त्यो उहाँहरूलाई लागेको हो, केही छैन। त्यो उहाँहरूले भन्नुभयो अब संसदमा विधेयकै प्रस्तुत गर्न नदिने, कानुनै बनाउन नदिने भन्ने त के गर्न सकिन्छ र? जवाफ दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। कानुन बनाउने प्रक्रिया त रोक्न भएन नि त। कुन कुरा सडकमा गर्ने, कुन कुरा सदनमा गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको लोकतान्त्रिक दललाई भर्खरै आएको दलले पढाउन सुहाउँछ? हामी पढाउँदैनौँ, काङ्ग्रेसले आफै पढोस्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई यही सिकायो भन्ने उहाँहरूले त्यो जवाफ दिइरहनु भएको छ।
ए 1.5 वर्ष अगाडि आएको पार्टीले यो सिकायो?
होइन, हिजो
हामीले कहिलेसम्म गरेनौँ।
हिजो तपाईँहरूले जे गर्नुभयो त्यही गऱ्यौँ भन्दैछ।
हामीले सदन चल्न दियौँ, हामीले प्रश्न सोध्यौँ, प्रश्नको जवाफ चाहिन्छ भन्यौँ, जवाफ आयो, हामीले आफ्नो काम गऱ्यौँ। कहिले रोक्यो? हामीले सदन नचलेको दिनमा सदन चल्नुपर्छ भन्यौँ, चलन नचलेको दिनमा हामी पैसा लिँदैनौँ भन्यौँ। बिर्सिनु भयो र तपाईँहरूले यति चाँडै? रासोपाले भनेका मुद्दाहरू अहिले उठाइएको छ। विश्वविद्यालयमा राजनीति हुनु पर्दैन भनेर रासोपाले भन्थ्यो, उहाँहरू त्यही भन्न थाल्नुभयो। अब मेरिटको आधारमा हुनुपर्छ भन्यौँ, त्यही भन्न थाल्नुभयो। चुनावमा चाहिँ टिकट खल्तीबाट बाँड्ने होइन, प्राइमेरी गर्नुपर्छ भन्यौँ, प्राइमेरी भन्न थाल्नुभयो। सबै त रासोपाको भनिरहनु भएको छ।
यसको सदन अवरुद्धको समाधान चाहिँ कसरी हुन्छ? के छलफल कसरी गर्नुहुन्छ?
यसको समाधान के हुन्छ?
अब यस्तो छ, यसलाई के भनिदिन्छ भने मैले जवाफ दिन पाऊँ भनेर भनेको छु। मैले अब सभामुखले रुलिङ गर्नुभयो भने गृहमन्त्रीका रूपमा मलाई म माथि उठेका प्रश्नहरूको जवाफ दिने त होला नि सदनमा त, होइन? बन्द गर्ने नगर्ने, चल्न नदिने भन्ने अब त्यो प्रतिपक्षको त्यो अधिकार पनि होला सदनमा। त्यो अधिकारको म सम्मान पनि गर्छु। लोकतन्त्रले दिएको संसदीय अभ्यासको एउटा अभ्यास पनि हो, तर कानुनै पास गर्न नदिने भन्ने तहको कुरा त राम्रो होइन। तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ, सभामुखले रुलिङ गरिसक्नु भएको छ, 6 गते प्रधानमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ। अब मलाई सभामुखले रुलिङ भएको एक क्षणमा 9 मिनट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु। 9 मिनट 18 सेकेन्डमा।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ यो अवरोधलाई कसरी हेर्नु भएको छ?
गलत हो, अवरोध गर्नुहोस्, कानुन पास गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अब एउटै कुरामा अडिरहेर हुँदैन, त्यसको लागि प्रक्रिया छैन त। जवाफ दिन तयार छु, सभामुखको रुलिङको प्रतीक्षा गरिरहेको छु। प्रधानमन्त्रीलाई जवाफ दिनको लागि सभामुखले रुलिङ इङ्गित गरिसक्नु भएको छ। अब यत्रा चिजहरू छन्, यही एउटा चिज मात्र काङ्ग्रेसले पाएको भए काङ्ग्रेसलाई गफ गर्ने चिजहरू आज बेलुकैबाट नै आउँछ।
अब
होइन, यति मात्र भइसक्यो,
भनेको काङ्ग्रेस बेहोसै हुने भनेको के हो यो?
यो सुन तस्करीको विषयमा प्रतिवेदन आयोगको प्रतिवेदन जुन आयो, कहिले फलो हुन्छ यो
प्रधानमन्त्रीले चाहिँ जवाफ दिनुपर्थ्यो भन्नुभएको छ।
सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरिदेखि उठाएको विषय यहाँहरूलाई अवगत नै छ।
प्रतिवेदन?
यो त्यतिखेर बनेको एउटा आयोग हो, त्यो आयोगले प्रतिवेदन बुझाएको छ। बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन, मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजैको दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। रिइन्भेस्टिगेसन जे आवश्यक पर्छ त्यसलाई गराउन निम्ति हामी प्रतिबद्ध छौँ।
अनि आजैबाट सुरु हुन्छ त, आजैबाट सुरु हुन्छ।
आज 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 होइन, आज साँझ कङ्ग्रेस, आज साँझसम्ममा
आजैबाट सुरु हुन्छ,
क्याबिनेट पनि छ नि त।
काङ्ग्रेस बेहोस हुने भनेको
कङ्ग्रेसले
यहाँले भन्नुभयो म कति दिन गृहमन्त्री हुन्छु भनेर
तपाईँले जस्तो
जवाब
भन्नुभयो।
काङ्ग्रेस बेहोस हुने।
पाइरहन्छ नि काङ्ग्रेसले, जवाब पाइरहन्छ, एक एक गर्दै पाइरहन्छ। हामी सुशासनको पक्षमा बोलिरहन्छौँ, उहाँहरू फेरि गृहमन्त्री राजीनामा दिए भन्नुहुन्छ। म अर्को राम्रो पक्ष, हामी गृह मन्त्रालयको तर्फबाट राम्रा कामहरू नागरिकसँग सरोकार राख्ने विषयहरूमा काम गरिरहन्छौँ। काङ्ग्रेसको नारा फेरि चर्को होला, राजीनामा they they कि दे भन्ने होला। म आफ्नो काम गरिरहन्छु।
भनेपछि
नेपाली जनताले मेन्डेट दिएर पठाएका हुन्, मलाई यो शक्ति नेपाली जनताले दिएका हुन्। मैले प्राप्त गरेको यो शक्ति म नेपाली जनतालाई ब्याजसहित फिर्ता गर्नको लागि आएको छु। कति दिन हुन्छु मलाई थाहा छैन, जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो काममा निरन्तर लागिरहनेछु। हस्, म यही भन्न चाहन्छु। अब संसदमा मैले समय पाएपछि नेपाली काङ्ग्रेसले उठाएको कुरा के रहेछ, त्यसको वास्तविकता के रहेछ, म राम्रोसँग बताइदिन्छु, उहाँहरूलाई थाहा होला।
भनेपछि यो पालि ठुला माछा पनि बाँकी रहने भएनन् होइन त?
अनुसन्धानमा कुनै प्रभाव हुन दिन्न, कसैसँग सम्झौता हुँदैन। सुशासनका कुरामा यो ऊ सानो ठुलो माछा होस् भ्यागुता होस्, त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। त्यस कारणले हामी त्यसमा लागि परेका छौँ। बाँकी अब मलाई विश्वास छ काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले सदनमा विधेयकै प्रस्तुत हुन नदिने भन्ने जस्तो चिजलाई निरन्तरता दिने छैन। र के विषय उठाएको छ, त्यसको मेरिट के हो, त्यो कहाँ उठिएको छ, त्यो के हो, त्यो कस्तो उजुरी हो, कसले गराएको हो, कहाँ छ, के छ, त्यति कुरा चाहिँ एकपटक सदनमा मौका पाएँ भने नेपाली काङ्ग्रेसलाई पढाउने इच्छा छ। 9 मिनट 18 सेकेन्डमा।